दार्जीलिङको नेपाली कन्या उच्चतर माध्यमिक बिद्यालयका विद्यार्थीहरु यस पालीको माध्यमिक परिक्षामा सतप्रतिशत सफल बनेका छन्। यस वर्ष विद्यालयबाट जम्मा 123 जना परीक्षार्थीहरूले परीक्षा लेखेका थिए भने 123 जना नै परीक्षामा उत्तीर्ण भएका छन्। जसमध्ये विद्यार्थी आकांक्षा राई 71.1% अङ्क ल्याएर स्कुल टप्पर बनेकी छन्। यसरी नै समीक्षा लेप्चा 69.1% स्कुलमा दोस्रो, उर्वशी राई 66.1% अङ्क लिएर स्कुलमा तेस्रो बनेकी छिन्। यसका साथै वैष्णवी चौबे 64.4%, एन्जल सुब्बा 63.1%, मेघना थामी 62.4%, खुशबु गुप्ता 62 दशमलव साथै रिया राई 61.4% अङ्क ल्याएर उत्तीर्ण बनेकी छिन्। स्कुल टप्पर हुने विद्यार्थी आकांक्षा राईलाई कक्षा 11 देखि स्कलरसिपद्वारा पढाइने विद्यालयका प्रिन्सिपलले जानकारी गराएकी छन्। विद्यार्थी आकांक्षा राईले आफ्नी आमा साथै स्कुलका शिक्षिकाहरूबाट आफूले प्रेरणा पाएको बताइन्। कठ्याङ्गिरिने जाडोको याममा यसपटक माध्यमिक परीक्षा भए पनि सतप्रतिशत विद्यार्थीहरू उत्तीर्ण भएकोमा स्कुलका प्रिन्सिपलले खुसी प्रकट गरेकी छिन्।
स्कुलको गौरवलाई उचालेको छ। म सम्पूर्ण विद्यालय गुरुआमाको पक्षबाट यी नानीहरूलाई थप्पडी मारेर सर्वप्रथम म बधाई दिन चाहन्छु अनि शुभकामना पनि भविष्यमा उत्तरोत्तर अझै यिनीहरूको वृद्धि अनि विकास अनि यिनीहरूले अझै राम्रो उत्कृष्ट गर्दै जाउन् भनिकन म ईश्वरसँग प्रार्थना पनि साच्न चाहन्छु। With 498 total 71.1% ल्याएर सो आकांक्षा लिम्बूलाई म यसघडी खदा लगाइकन उसलाई बधाई हामी सम्पूर्ण स्कुलको पक्षबाट दिन चाहन्छु। साथसाथमा आकांक्षा जो एकदमै एफर्ट गर्ने, कोसिस गर्ने नानी, डिसिप्लिनमा भनौँ उत्कृष्ट, पढाइमा असल, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा असल। उसको एउटा नमुना म दिन चाहन्छु। एउटा साइन्स कङ्ग्रेस वर्षेनी हुन्छ, साइन्स कङ्ग्रेसमा उसले भाग लिएकी थिए। त्यस समय घरमा अचानक उसको बाबाको मृत्यु भयो, जुन समयमा ऊ कलकत्ता जान पर्थ्यो छनौट भएर। म अझै पनि याद छ, उसको आमालाई लिएर ऊ मेरो अफिसमा आएको थियो अनि गुरुमाहरूले उसलाई ल्याएको थिए। उसले भन्यो कि यो साइन्स कङ्ग्रेस चाहिँ मैले पाएको एउटा मौका हो, म यो गर्छु, पुरा गर्छु। ऊ कलकत्ता गई, आफ्नो बाबुको मृत्यु हुँदा हुँदै पनि ऊ पछि हटेन। अनि यस्तो नानीलाई ईश्वरले आशिष दिएनन् भने कसले दिन्छन्? अनि यो शुभकामना अब भविष्यको लागि उसलाई दिँदै म एउटा घोषणा गर्न चाहन्छु। आउँदो क्लास 11 अनि 12 मा ऊ स्कुलको फुल स्कलरसिपमा स्कुलबाट पढाइ गरेर ऊ अघि बढ्नेछ। So with full scholarship यो डिसिसनमा हामी आकांक्षालाई विथ फुल स्कलरसिप उसलाई 11 अनि 12 अनि भविष्यमा यदि उसले जुन कुरा पढ्न चाहन्छ स्कुल विद्यालय पछि हट्ने छैन। यसको निम्ति सघाउ पुर्याउनका निम्ति म आकांक्षालाई यो वचनबद्धमा म रहन चाहन्छु। यसरी नै Lepcha with 69.1% second topper. म हामीहरूको सिनियर गुरुआमा अनि teacher in charge of primary section Shrimati Sylvia Rai गुरुआमालाई खदा लगाइकन उसलाई बधाई दिन म नम्र निवेदन गर्न चाहन्छु। त्यसको बादमा थर्ड पोजिसनमा विथ 66.1% लिएर उर्वशी राई हामीहरूको स्कुलबाट टपर बनेकी छन्। तेस्रो स्थानमा उर्वशी राई। म हामीहरूको जसै सुनीति गुरुमालाई अघि बोलाउँछु, खदा लगाइकन नानीलाई शुभकामना दिनुहोस् भनिकन।
चौथो स्थानमा वैष्णवी चौबे with 64.4%, उसलाई पनि हामी बधाई दिन्छौँ आज। Angel Subba with 63.1%। Angel Khawas Guruma primary सेक्सनबाट उसलाई खदा लगाउनका निम्ति म अघि निम्त्याउन चाहन्छु। त्यसको बादको नानी छ मेघना थामी with 62.4%। मेघना Thami with 62.4%, Gupta with 62%। म हामीहरूको कोअर्डिनेटर जेमिमा गुरुमालाई खदा लगाएर यो नानीलाई बधाई दिन होस् भनिकन नम्र निवेदन गर्न चाहन्छु। कोअर्डिनेटर हामीहरूको जेमिमा भारती गुरुमा। अनि हामीहरूको नेक्स्ट टपर विथ 60 एन्ड अबभमा आएको छ रिया राई विथ 61.4%। रिया राई पनि आशिष, कृपा, दया अनि अनुग्रह हामी मागिदिन्छौँ। अनि तिमीहरूको निम्ति पनि यिनीहरू प्रोत्साहनका कारण बनेका छन्। आउँदो 2024 र 25 को निम्ति माध्यमिक दिन तयार भएका नानीहरूलाई हामीहरूको अहिलेबाट नै यो जुन उत्कृष्ट रिजल्ट यो वर्ष भएको छ, यो निरन्तरता दिनपर्छ। तिमीहरूले यसलाई रोकिन हुँदैन। योभन्दा अझै उत्कृष्ट गर्ने प्रोत्साहन, तिमीहरूलाई गाइडेन्स, तिमीहरूलाई गुरुमाहरूको कोसिसमा अघि बढ्दै जाउन् भनिकन म यहाँबाट तिमीहरूलाई पनि एउटा जोस।
कस्तो लागिरहेको छ आज स्कुल टपर हुँदाखेरि, जुन चाहिँ सम्मान दियो होइन, तिमीहरूलाई फेलिसिटेट गर्यो, कस्तो लागिरहेको छ, के भन्नु?
हजुर, मलाई खुसी नै लागिरहेको छ। अब टपर भएँ, मैले एक्सपेक्ट पनि गरेको थिइनँ म अब यस्तो राम्रो गर्छु भनेर, तर अब पढेको भरमा चाहिँ राम्रो नै गरेँ and I am very happy. मेरो प्यारेन्ट्सहरू पनि खुसी नै हुनुहुन्छ, रिलेटिभ्स, टिचर्सहरू सबै खुसी नै हुनुहुन्छ। सो
प्रिपरेसन कस्तो प्रकारले गरेको छौ जुन चाहिँ माध्यमिक इक्जाम होइन, सर्वप्रथम फर्स्ट टाइम तिम्रो बोर्डको इक्जाम्स होइन, कस्तो प्रकारको प्रिपरेसन, कति चाहिँ हार्ड लागिरहेको थियो, कति डर लागिरहेको थियो अनि कति डर लाग्दो चाहिँ पढ्यो खट्यौ?
हजुर। हजुर। हजुर, नर्भसनेस त पुरै भएको थियो। अब कति स्ट्रेसहरू पनि भयो फर्स्ट टाइम बोर्ड्स भन्दा। अब बिहान कति 3 बजी 4 बजीतिर उठेर बिहान पढ्थेँ, त्यहाँदेखि ट्युसन जान्थेँ, कति 7:30देखि ट्युसन जान्थेँ एन्ड बेलुका आएर फेरि त्यसरी 3 घन्टा 4 घन्टाहरू पढ्थेँ। सो नर्भसनेस त पुरै थियो, तर राम्रो नै भयो।
ट्युसन जाँदाखेरि अहिले देख्छौँ नि हामी त विन्टरभरि ट्युसन गइरहेको नि, तर अब ट्युसन भन्दा नानीहरू घुमिरहेको ज्यादा देख्छौँ, त्यस्तो के तिमी पनि पुरा घुम्यौ कि के कतिको सिरियसनेस थियो?
हजुर। हजुर। होइन, हजुर, सिरियसनेस त पुरै थियो। अब घरबाट आमाले ट्रस्ट गरेर पठाउनुहुन्थ्यो, अब मेरो छोरी बिग्रिँदैन भनेर। अन्त आमाको ट्रस्ट लिएर नै सिधै ट्युसनै जान्थेँ अनि सिधै घरै जान्थेँ। त्यसरी यताउता त कहिले त गइनँ। एन्ड
अच्छा, सब्जेक्टहरू कुन चाहिँ सब्जेक्ट चाहिँ एकदम हार्ड लाग्थ्यो?
सब्जेक्ट त फिजिकल साइन्स पुरा हार्ड लाग्थ्यो एन्ड फिजिकल साइन्समा अलिक कम्ती नै फिजिकल साइन्स र म्याथ्स हार्ड लाग्थ्यो, तर म्याथ्स चाहिँ इन्जोय गर्थेँ गर्दा चाहिँ, तर पनि म्याथ्स र उयसमा त अलिकति कम्ती नै आएको छ। सो
फिजिक्सलाई चाहिँ फिजिकल साइन्स चाहिँ हार्ड लाग्थ्यो, कतिको प्रिपरेसन गर्यो, कस्तो प्रकारले हेऱ्यो अनि एक्जाममा कस्तो आएको थियो, क्वेसन आउँदाखेरि कतिको?
हजुर। हजुर, फिजिकल साइन्स हार्डली नै मैले मेन फोकस मेरो फिजिकल साइन्स र म्याथ्सै थियो माध्यमिकमा चाहिँ। अन्त हार्डली डरलाग्दो फिजिकल साइन्स र म्याथ्समा नै पुरा खटिएँ। अन्त फर्स्ट टाइम अब फिजिकल साइन्सको इक्जाम बस्नुपर्दा त कस्तो डर नर्भसनेस भएको थियो, डर लागेको थियो, किनकि क्वेसन्सहरू कस्तो हार्डै आएको थियो, तर पनि राम्रो नै गरेँ।
स्कुलबाट कतिको सपोर्ट पायो मिसहरूको, के भन्न चाहन्छु?
हजुर, स्कुलबाट त मलाई जहिले पनि पहिलादेखि नै फुल सपोर्ट थियो मेरो टिचर्सहरूबाट। टिचर्सहरू डरलाग्दो सपोर्टिभ हुनुहुन्थ्यो म माथि, हेड मिस्ट्रेस, प्रिन्सिपल, सबैजना टिचर्सहरू। एन्ड स्कुलबाट त मैले पुरै मोटिभेट पाएरै राम्रो गरिरहेको छु अहिले नै।
घरमा को को हुनुहुन्छ, प्यारेन्ट्सहरू को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो आमा मात्रै हुनुहुन्छ, पापा हुनुहुन्न। उहाँ चाहिँ 2022मै बित्नु भएको। तर आमाले चाहिँ मेरो डरलाग्दो नै सपोर्ट गर्नुहुन्छ मलाई। आमाले गर्दा नै, आमालाई नै प्राउड पार्नु लागि नै मैले आफूलाई आफूलाई खटाएर अहिले यहाँनिर छु।
बाबा भर्खरै बित्नु भएको छ है, त्यो स्थितिमा पनि कति पढाइमा कस्तो प्रकारले फोकस गर्यौ?
हजुर, बाबा भर्खरै बित्नु भएको। हजुर, अब फोकस त 71% मेरो लागि त कम्ती नै भनौँ, किनभने पापाले चाहिँ, पापा भए चाहिँ अझै ज्यादा गाइडेन्स पाएर चाहिँ म्याक्सिमम् 90हरू चाहिँ मैले गर्नु सक्थेँ होला, तर अब पापा नभएकोले गर्दाखेरि अलिकति मेरो उयो ब्यालेन्सहरू पनि अलिकति यताउता भएर, स्ट्रेस ज्यादा भएर अलिकति कम्ती नै आएको छ। तर पनि ओभरअल मम्मी त खुसी नै हुनुहुन्छ, त्यही भएर खुसी नै छु म।
आगामी दिनमा के कस्तो प्रकारले पढ्ने, के लिएर गर्ने, के फ्युचर के सोचेका छौ?
अहिले त हुनु चाहिँ मलाई सबैले नै भन्नुहुन्थ्यो साइन्स गर, साइन्स गर, पढ्नु सक्छौ भनेर, तर मेरो चाहिँ साइन्सपट्टि त म त्यस्तो ज्यादा, मलाई त्यस्तो ज्यादा त लाग्थेन। सो म आर्ट्सै गरौँ भनेको, जोग्राफी अनर्स गरेर भोलि पर्सि जोग्राफीमा नै आफ्नो जबहरू, जोग्राफीमा आर्ट्सबाट नै म आफ्नो जबहरू गरौँ भनेको।
आज जति पनि तिम्रा जुनियर बहिनीहरू छ स्कुलको हो, उहाँहरूलाई के भन्न चाहन्छौ आफ्नै स्कुलको बहिनीहरूलाई?
हजुर। म त त्यही भन्न चाहन्छु कि बहिनीहरू पढ्नु त अब त्यस्तो इन्ट्रेस्ट गर्दैन, अब पढिदियो उनीहरू राम्रो हुन्छ। अन्त उनीहरूले जति बेला पढ्छ त्यो त आफ्नो लागि मात्रै नपढेर आफूले पढेर मेरो प्यारेन्ट्स ममाथि कति प्राउड हुन्छ त्यो सोचेर पढोस्। किनभने अब आमा बाबाले त्यस्तो खटेर पढिदिनुहुन्छ, त्यसको लागि आमा पापालाई प्राउड पार्नु लागि नै पढोस्। अन्त आफूलाई पनि राम्रोसँगले गरेर सबैको छेउमा राम्रो नै रिजल्ट दियोस्, अन्त प्यारेन्ट्सहरूलाई पनि प्राउड पारोस् भनेर नै भन्न चाहन्छु।
Congratulation.
Thank you sir.
DTV हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई नेपाली कन्या उच्चतर माध्यमिक बिद्यालयका प्रधानाध्यापिकाको तर्फबाट हजुरहरूलाई नमस्कार टक्राउँदै म हामीहरूको 2024 सालको माध्यमिक परीक्षाको जो परिणाम घोषणा भयो हिजोको दिन मात्रै, त्यो विषय लिएर भन्न पर्दा यो वर्ष हामीहरूको विद्यार्थीहरूले 123 जना नानीहरूले 2024 को माध्यमिक दिएका थिए भने 123 जना नानीहरू नै सफलतापूर्वक उनीहरूले आफ्नो माध्यमिक परीक्षामा राम्रो अङ्कहरू लिएर उनीहरू अघि बढेका छन्।
अनि कतिजना नानी टपर पनि भएको छ होइन स्कुलमा, को कोले चाहिँ राम्रो गरेको छ नि?
ज्यू, यी 123 नानीहरू मध्येमा ए क्याटेगोरी लिएर, ए ग्रेड लिएर आउने नानीहरू हामीहरूका विद्यालय पक्षबाट 8 जना छोरीहरू छन्। यी छोरीहरू मध्येमा यो नम्बर 1 फर्स्ट पोजिसनमा आकांक्षा राई, यो नानीले 498 अङ्क लिएर 71.1% लिएर ऊ प्रथम बनेकी छन् विद्यालयबाट। अनि यो नानीको विषयमा अलिकति म थप तपाईहरुलाई भन्नुपर्दा म यो नानी लगायत अन्य जति 123 जना नानी छन् उनीहरूको अभिभावकहरूलाई पनि म शुभकामना धन्यवाद दिन चाहन्छु। हजुरहरूले जुन भरोसा गरेर हामीहरूको विद्यालयमा यी छोरीहरूलाई पढ्नका निम्ति पठाउनु भयो अनि गुरुमाहरूले यी नानीहरूको हेरचाह गरेर पढाइ विषयमा यिनीहरूलाई अघि बढाउँदै यी नानीहरूले जो विद्यालयको रिजल्ट असल गर्न सके सबैलाई एक मुष्टमा म धन्यवाद पनि अनि शुभकामना पनि दिन चाहन्छु। यो आकांक्षा राई, यो नानी चाहिँ सानैदेखिको एकदमै व्यवहार पनि राम्रो, असल, डिसिप्लिनको विषयमा भन्न पर्दा यो नानी आफै पनि क्याप्टन थिए। यो ग्रिन हाउस जसलाई हामी जन्नु हाउस भन्छौँ, यो हाउसको क्याप्टन थिए। अनि यो नानी भात अकबर झन्डै लगभग जामुनीको छेउछाउबाट यो नानी स्कुल आउँछ, कहिले ढिलो आएन यो नानी। अनि यो नानीको घरमा मैले अलिकति त्यो बाटोबाट जाँदा आँखाले नै देखेँ, यो नानी अलिकति विपन्न परिवारको पनि हो, तर यो नानीले उसको परिस्थितिलाई जितेर पढाइमा ऊ अघि पछि हटेन। अनि उसले यो स्कुलको नाउँलाई जो 71.1% लिएर उच्च पारेको छ, यो नानीलाई एकदमै शुभकामना शुभेच्छा पनि दिन चाहन्छु। साथै यो नानीको अब फ्युचरको पढाइ जो हामीहरूको स्कुलमा नै उसले 11औं श्रेणीमा भर्ना भएकी छिन्, उसको पढाइको खर्चहरू अर्थात् भनौँ भने उसलाई अलिकति हामी स्कुलको पक्षबाट स्कलरसिप जस्तो दिएर हामी उसलाई अघि पनि हामी दोहोऱ्याउँदै लाने यो प्रतिबद्धता पनि म यहाँबाट हजुरहरूलाई जनाउन चाहन्छु। गर्व साथ, मतलब गर्वान्वित पनि छु, किनभने यो वर्ष जो नानीहरूलाई हामीले सेन्टअपबाट 123 जनालाई छनौट गरेर हामीले माध्यमिक परीक्षा दिनको निम्ति पठाएका थियौँ, उत्कृष्ट परिणाम गरेको छ। यो विद्यालयको त कोसिस छै छ, तर यी नानीहरूको पनि परिश्रम हो, कोसिस हो। यिनीहरू यस्तो कठ्याङ्ग्रिने जाडोमा पनि दार्जिलिङमै बसेर पढाइ गरेर, यस वर्ष त माध्यमिक पनि धेरै अगाडि नै, झन्डै फरवरी महिनाको प्रथम हप्तादेखि नै सुरु भएको थियो र पनि यी नानीहरूले त्यो जाडोको मौसममा पनि यति राम्रो प्रकारले एक्जाम्स यिनीहरूले दिन सके, यिनीहरूको पढाइ गरे। अनि यी नानीहरूलाई एकदमै विद्यालयको पक्षबाट, कार्यकारिणी समितिको पक्षबाट, सम्पूर्ण टिचर्सहरूको पक्षबाट बधाई, शुभकामना। अनि स्कुल पनि हामी खुसी छौँ। अनि 123मा म एउटा सानो तपाईँहरूलाई जानकारीको निम्ति, ए ग्रेडमा आठजना नानीहरू पास गरेका छन् भने लगभग 46 जनाले बी प्लस लिएर पास गरेका छन्। बी लिने नानीहरू 51 जना छन् भने सी 18 जना। सो टोटलमा 123 जना नानीहरू नै सक्सेसफुल बनेका छन्।